नेपालमा हरेक मानिस के के कारणले स्वास्थ्यकर्मी डाक्टरहरूसित सम्पर्क हुन्छ भन्नु मैले खोजेको के भनेदेखिलाई पहिलो कन्ट्याक्ट पोइन्ट, पहिलो कन्ट्याक्ट व्यक्ति नै हो स्वास्थ्यकर्मी। गाउँदेखि लिएर जिल्लादेखि सबै काठमाडौँसम्म पनि। त्यसै कारण स्वास्थ्यकर्मीको धेरै ठुलो योगदान छ, महत्त्व छ। त्यसकारण स्वास्थ्यकर्मी भन्दाखेरि जनता बिरामी हुन्छ, त्यसकारण जनताको पहिलो सम्पर्क व्यक्ति हो त्यो स्वास्थ्यकर्मी। स्वास्थ्य चौकी पनि त्यही हो। त्यसै कारण त्यसको धेरै ठुलो जिम्मेदारी छ। सबैभन्दा बढी योगदान समाजमा हामीहरू नेताहरूभन्दा पनि स्वास्थ्यकर्मीकै बढी छ। हेर्नुहोस्, हामीले पोलिसी बनाउने हो, पोलिसी कहिलेकाहीँ नपनि होला, लागू गर्ने तपाईँहरूले हो। अहिले कुरा उठेको समायोजनमा बदमासी गर्दैछ, छुट्टै कुरा हो। उनीहरूले हाम्रो सरकार दुःख दिन सक्ला र धैर्य भन्ने चिज हुन्छ। तर जहाँ जहाँ हुन्छ त्यहाँ राम्रो काम गर्नुहोस्, कसैलाई जिताउने काम भइहाल्छ। स्वास्थ्यकर्मी सङ्घलाई मात्रै सबै ठाउँमा दुःख दिइराखेको छ अहिलेको सरकारले। यो कस्तो किसिमको भइरहेछ भने कम्युनिस्टको सरकार हो, जितेर आएछ सरकार भइहाल्ने भयो त्यो, तर कम्युनिस्टको शासन होइन यो, प्रजातान्त्रिक तरिकाको शासन हो। तपाईँको चाहिँ यत्रो सङ्ख्यामा जनताको अहिले पनि भने जनताको फर्स्ट कन्ट्याक्ट पोइन्ट, जनतासँग पहिलो सम्पर्क स्थल, सम्पर्क व्यक्ति यहाँ उपस्थित भएको छ। त्यसकारण तपाईँहरूको बढी जिम्मेदारी छ। तपाईँहरूले जनता जनमत बदल्ने कुरामा, जनमत बनाउने काममा र ठुलो योगदान हुनेछ।
यो समायोजनको जो काम भइरहेको छ त्यसमा मैले देखिरहेको छु यो राजनीतिक पूर्वाग्रह कताकति मिसिएको जस्तो मलाई लागिरहेको छ। समायोजन हुनुपर्छ, तर चाहिँ पूर्वाग्रह राखेर यो पक्ष र त्यो पक्ष भनेर सरकारले व्यवहार गर्यो भनेदेखि देशमा जुन वाञ्छित उद्देश्य प्रशासनले हासिल गर्न पर्ने हो त्यो सफल हुँदैन। यो आफ्नो आफ्नो आफन्तवादलाई चाहिँ प्रोत्साहन मात्र हुन पुग्छ। जनताले सेवा पाउने गरेर यो चाहिँ समायोजन हुनुपर्छ। समायोजनमा र अरू व्यवहारमा जो पक्षपात, जो अन्याय भएको कुरा आइरहेको छ।
एउटा त खुसी के लाग्यो भने हामीले जन्माएको यो संस्था यो यहाँसम्म पुग्यो। अर्कोतिर दुःख कहाँ व्यक्त गर्छु भने मात्र 20,000 मात्र रहेछ सङ्ख्या। अब आउने सभापतिज्यूले त यो सङ्ख्याको बारेमा विचार गर्नुपर्छ। 3 करोड जनतामा गत 25 वर्षमा एउटा मेडिकल कलेजबाट 20वटा मेडिकल कलेज भयो, एउटा विश्वविद्यालयबाट 12वटा विश्वविद्यालय भयो। तर हाम्रो स्वास्थ्यकर्मी सङ्घ चाहिँ 20,000को 20,000मा थन्किने भने यो राम्रो अवस्था होइन।
समायोजन ऐनले एउटा के बाध्यकारी व्यवस्था गरिदियो भने निजामतीतिरका यानि कि प्रशासनतिरका कर्मचारीलाई समायोजन गर्ने सफ्टवेयर र स्वास्थ्यकर्मीलाई समायोजन गर्ने सफ्टवेयर एउटै बनाइदियो। यानि कि स्वास्थ्यकर्मीलाई समायोजन गर्ने सफ्टवेयर र निजामतीलाई चाहिँ समायोजन गर्ने सफ्टवेयर एउटै हुँदाखेरि उतातिर भएको पदीय प्रणाली र यतातिर भएको तहगत प्रणाली र यहाँको स्वास्थ्यकर्मीतिर यता स्वास्थ्य सेवातिर रहेका हरेक समस्याहरूलाई चाहिँ हामीले त्यहाँ राख्न सकेनौँ। यो समायोजन ऐनले दिएको आधारहरू, प्रमुख आधारहरूलाई हटाएर तोडमोड गरेर दुनियाँ दिमाना गरेर फेरि सफ्टवेयरमा एक्सेप्ट गर्ने काम गरियो। त्यसले तपाईँको स्वास्थ्यकर्मी समायोजन गर्दाखेरि पूर्वको पश्चिम, पश्चिमको पूर्व, उत्तरको दक्षिणतिर, दक्षिणको उत्तरतिर यसरी स्वास्थ्यकर्मीहरूलाई हठात तपाईँको लखेट्ने काम गरियो। म प्रस्तुतमा यहाँ भन्न चाहन्छु, यो समायोजन होइन, स्वास्थ्यकर्मीहरूको लागि यो भगायोजन भएको छ।